आज हामीसँग हुनुहुन्छ यस्तो जोडी जुन चित्रकलाले जुराएको जोडी हुनुहुन्छ। उहाँ हुनुहुन्छ आशा डङ्गोल र एरिना ताम्राकारजी।
नमस्ते।
नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर।
ठिक छु।
हजुर। कस्तो चलिरहेछ दिनचर्याहरू?
रमाइलो, राम्रो।
राम्ररी दिन गइरहेछ एज एन आर्टिस्ट होइन।
हजुर।
तपाईँहरू कलाकारितामा लाग्नुभएछ दुईजना होइन? यो कलाकारिताले तपाईँहरूको यो सम्बन्ध पनि नजिक बनाइरहेछ। यो तपाईँहरूको भेट चाहिँ सुरुवात चाहिँ कहाँबाट कसरी भन्नु गयो नि?
खास सुरुमा चिनेको चाहिँ कलेज लाइफदेखि नै चिने हो। अब कलेजमा डिफ्रेन्ट स्टाइल डिफ्रेन्ट काइन्ड उसबाट चिनियो। अनि पछि चाहिँ हामी जब काष्ठमण्डप आर्ट स्टुडियोमा एउटै ग्रुपमा पढिसकेपछि चाहिँ अनि त्यति बेला पनि हामी एकदमै नर्मल फ्रेन्डहरू थिए। र पछि अचानक हामी चाहिँ अब मेरो जिन्दगी मैले यसमै लाग्ने, बिहे नगरिकन भन्ने किसिमबाट म जसरी सिरियसमा यसमा लागेँ नि होइन। यदि मैले पनि त्यति बेला सोचेको थिएँ यदि आर्टिस्ट पाएँ भने चाहिँ मात्रै गर्ने, नत्र म बिहे नगर्ने भन्ने सोचिसकेको भएर अनि हामी एउटै फिल्डमा भएपछि चाहिँ एउटै स्टुडियोमा भएपछि चाहिँ आशाले पनि त्यसरी नै मेरो अब सिरियसनेस थाहा भएपछि हामी एकदम क्लोज भयौँ, मिल्यौँ। त्यसपछि हाम्रो बिहे भयो भन्नुपर्छ होइन।
होइन, सुरुवात तपाईँहरू कलेजमा भेट भएपछि होइन, एकअर्कामा चाहिँ कसरी चाहिँ नि मन परापर हुनु गयो?
त्यति बेला होइन कलेजमा मन परेको होइन, हामी कलेजमा चाहिँ नर्मल हामी अब जसरी अरू फ्रेन्डहरू अरू ब्याचहरूसँग जसरी हुन्थ्यो नि त्यही चिनेको मात्रै भए। अनि त्यति बेला पनि अलि चिने पनि कुरा पनि गर्थ्यो, हामी काम गर्ने बेला सघाइदिनुहुन्थ्यो। हाम्रो प्रिन्ट मेकिङ हुँदाखेरि प्रिन्टमा अलिअलि हेल्प चाहिँ गर्नुहुन्थ्यो। अर्को साथी पनि त्यति बेला विनोद प्रधान, अनि त्यति अलिक क्लोजै थियौँ भन्नुपर्छ। अब त्यसपछि चाहिँ अनि जब काष्ठमण्डपमै आइसकेपछि चाहिँ 5-6 वर्ष काष्ठमण्डपमा आफ्नै हिसाबले हामीले एकदमै सबैजनाले डेडिकेट भइसकेपछि हामी पनि त्यही क्रममा एकदम निरन्तर काममा लागेपछि चाहिँ अब बिस्तारै बिहे गर्ने टाइम पनि हुँदै गयो। अनि त्यसपछि चाहिँ हामी दुईजना स्पेसली अलिकति डिफ्रेन्ट किसिमबाट क्लोज भयौँ। किन भन्दा मलाई राम्रोसँग बुझ्नुहुन्थ्यो आशाले, त्यसरी मैले पनि आशालाई बुझ्थेँ।
कस्तो डिफ्रेन्ट वेमा चाहिँ क्लोज हुनु भन्नुभएको त?
त्यसैबाट सुरु भयो। डिफ्रेन्ट वे भनेको कसरी भनौँ, भनौँ न अब यस्तो पहिला हामी एकदम मिल्दैन थियौँ होइन, एकदमै मिल्दैन थियौँ।
हजुर।
जे कुरामा पनि कुरा भनाभन हुने, जहिले नि भनाभन हुने, अनि केही कुरामा पनि एक आपसमा साथी भए पनि धेरै कुराहरू अपोजिटै हुन्थ्यो क्या, हाम्रो नमिल्ने कुराहरू धेरै हुन्थे, मिल्दै नमिल्ने क्या हामी चाहिँ। अनि हामी एक टाइम यस्तो नि भयो कि 3 महिनासम्म हामी बोल्दै बोल्दैन टिममा, जिन्दगीभरलाई तिमी आशा पुग्यो एक किसिमले पुग्यो ल, अब जिन्दगीभरलाई पुग्यो भने त्यसरी रिसले पनि नबोलिकन बसेको। तर पछि चाहिँ अचानक फेरि हामी मिल्यौँ।
अरूहरूको चाहिँ नि प्रेममा चाहिँ नि अलिकति मिठास भएर चाहिँ हुन्थ्यो, तपाईँहरू चाहिँ नि तितो भएर चाहिँ मिठास भयो।
त्यसपछि हामी एकदमै तितो भएर पछि चाहिँ एकदमै कन्टिन्यू पछिसम्म अहिलेसम्म पनि हामी त्यसरी पहिला जस्तो कहिले पनि त्यस्तो हुँदैन अहिले पनि हाम्रो लाइफमा।
किन चाहिँ त्यस्तो झगडा हुन्थ्यो तपाईँहरू?
कुरा नमिलेर हुन्छ नि, फ्रेन्ड फ्रेन्डमा कुरा मिल्दैन थियो।
हजुर।
अनि त्यही भएर अनि भनेको पटक्कै विचार नमिले, यस त्यही विचार नमिलेर
हजुर। कुरामा चाहिँ के विचार नमिल्ने हो कि? हजुर। विचार नमिल्दा अहिले चाहिँ जीवन साथीको रूपमा चाहिँ विचार मिल्न गयो।
पछि चाहिँ त्यो के भन्छ फ्लिप मारे जस्तै भयो।
एकअर्कामा तपाईँहरूलाई चाहिँ नि के के को चाहिँ नि अलिकति एट्र्याक्सन गर्यो त? उहाँको के पार्टले तपाईँलाई उहाँको व्यवहार बोली होइन के गर्दा चाहिँ नजिकपन बनायो?
मैले भन्नुपर्दा मलाई सबभन्दा पहिला चाहिँ अनेस्ट थियो आशा होइन, उहिले पनि अहिले पनि छ अनि हुनुहुन्छ।
हजुर।
पहिला चाहिँ एकदमै सपोर्टिभ पनि थियो, हेल्प पनि गर्थ्यो सबजनालाई, अनि एकदमै अनेस्ट लाग्थ्यो मलाई, रियल लाग्थ्यो। जे धेरै कम बोल्थ्यो, चाहिने मात्रै बोल्थ्यो, नचाहिने केही बोल्दैन थियो। अनि त्यस्तो कुराले चाहिँ मलाई पोजिटिभ हुन्थ्यो। तर कहिलेकाहीँ चाहिँ धेरै कुरामा इरिटेट गराउने बानी पनि छ अलि, त्यो बानीले चाहिँ हामी खास पहिला नमिल्या हो। पछि त्यो इरिटेट बानी चाहिँ हट्यो, अरू सबै बाँकी भयो। अनि मलाई पनि बिस्तारै के हो फ्रेन्डमा
केमा चाहिँ बढी इरिटेट लाग्नुहुन्छ उहाँले?
खोइ कुरै नमिलेर हाम्रो हुन्छ नि अलिकति साथी हामी नर्मल कुरा साथी हुँदाखेरि कुरा भइरहँदा विचारै नमिल्ने, अनि त्यो गर भनेपछि यो नगर्ने, छु भने नछुने, त्यस्तो भने जस्तै अलि नमिल्ने, कुरै नमिल्ने त्यस्तो।
हजुर। अहिले पनि यसो हेर्दा त केही केही नमिला मिला जस्तो छ, उहाँ चुप लाएर अघि बसिरहनु भएको छ यसो बुझ्दा त।
होइन, मेरो खास मेरो सोचाइ र एरिनाको सोचाइ चाहिँ नि एकदम फरक छ। किनभने मेरो काम गर्ने सोचाइ, मेरो काम गर्ने परिवेश, मेरो काम गर्ने स्टाइल चाहिँ नि तपाईँले अब पेन्टिङमा पनि हेर्न सक्नुहुन्छ, टोटल्ली फरक छ होइन।
अनि कहिलेकाहीँ चाहिँ नि हाम्रो चाहिँ नि काम गर्दाखेरि पनि विचार मिल्दैन, कहिले अनि त्यही बेला चाहिँ डिस्कसन चाहिँ हुन्छ, अहिले पनि हुन्छ कामको उसको लागि। तर त्यो चाहिँ नि हाम्रो यो आर्ट कलाकारिताको जर्नीमा चाहिँ नि एउटा क्रियाशील बनाउनलाई चाहिँ हामीलाई मद्दत चाहिँ मिलेको छ अहिले।
एरिनाजीको चाहिँ तपाईँलाई उहाँको चाहिँ के मनपर्ने भयो?
एरिनाको उहाँको चाहिँ खास त्यही हो, काममा डेडिकेसन हो होइन। खास पहिलादेखि नै सुरुदेखि नै उहाँको मनपर्ने भनेको चाहिँ कामको एउटा चाहिँ नि लगाव, अनि काम गरिसकेपछि काम चाहिँ नि नसिद्धिएसम्म चाहिँ नि गर्ने एउटा चाहिँ नि उहाँको एउटा चाहिँ नि लगाव भन्नुपर्दाखेरि त्यो चाहिँ नि हो। अनि अर्को चाहिँ नि त्यो सबैसँग मिल्ने स्वभाव होइन, बिहेभ चाहिँ सबैलाई चाहिँ नि राम्रै गर्नुहुन्छ, त्यो चाहिँ मनपर्छ।
प्रेम प्रस्ताव चाहिँ तपाईँहरूले चाहिँ कसले चाहिँ राख्नुभयो?
खै त्यस्तो प्रेम प्रस्ताव भनेर हामीले चाहिँ त्यसरी चाहिँ हामी कहिएनौँ, एउटै फिल भयो, एउटै समूह भयो, अनि हामी चाहिँ नि काम गर्दाखेरि सँगै हुन्थ्यौँ, अनि घुम्न जाँदा पनि सँगै हुन्थ्यौँ।
हजुर।
टिममै हुन्थ्यो
अनि त्यही हो, कामकै दौरानमा हामीले चाहिँ उ गरे हो। त्यस्तो प्रेम प्रस्ताव
भनेर अरू लभ बर्ड जस्तो हुन्छ नि त्यस्तो त हामी होइनौँ होइन, लभ बर्ड जसरी त्यसरी होइन, त टिममै छौँ, सबले मनले बुझिरहेको हुन्छ।
त्यस्तो कन्सेप्टमा चाहिँ हाम्रो खासै भएन। हजुर,
अनि पछि ल यसमै जिन्दगी बिताउने भनेपछि सँगै जाने भन्ने कुरा भयो।
त्यही हो। लगभग 2 वर्ष हामीले चाहिँ नि सँगै चाहिँ नि अब एउटै टिम भएकोले चाहिँ सँगै त सँगै सबैजना साथीहरूसँग सँगै हुने हो। अनि हामी पनि लगभग त्यही 2 वर्षपछि चाहिँ नि अब बिहे गर्ने निरो गरेको थियौँ हामीले, 2 वर्ष पछाडि नै गर्ने भनेर। किन अब त्यो समयमा हामीले चाहिँ खास 2000तिर हो होइन, 2002मा चाहिँ हामीले बिहे गरेको थियौँ। बिहे गर्नु अगाडि चाहिँ नि हाम्रो एउटा चाहिँ नि एउटा हुन्छ नि, बिहे गर्नु अगाडि एउटा चाहिँ नि आफ्नोपन एउटा होइन, आफ्नो एउटा चाहिँ नि आफैले के गर्न सक्ने एउटा क्षमता होइन, त्यो चाहिँ नि त्यति बेला चाहिँ भएको थिएन। अनि 2 वर्षपछि गर्ने त्यो प्लानिङ गरेर हामीले चाहिँ नि गरेका थियौँ। किनभने त्यो दौरानमा चाहिँ नि त्यो ड्युरेसन भनेको चाहिँ हाम्रो चाहिँ एउटा स्ट्रगल पिरियड थियो आर्टमा होइन। कसरी चाहिँ आर्टलाई चाहिँ कन्टिन्यू गर्ने, कसरी चाहिँ आर्टबाट चाहिँ जीविकोपार्जन गर्ने होइन, कलाबाट हामीले चाहिँ जीविकोपार्जन गर्न सकिन्छ सकिँदैन, त्यो एउटा चाहिँ नि डाउट थियो होइन, गाह्रो पनि थियो त्यति बेला। अनि अलिकति हामीले चाहिँ के गर्न सकिन्छ भन्ने त्यो कन्सेप्टमा आइसकेपछि हामीले चाहिँ 2002मा चाहिँ बिहे गरेको हो।
एक प्रेमकै सन्दर्भमा आज फेब्रुअरी 14 परिरहेको छ भ्यालेन्टाइन, यसलाई चाहिँ तपाईँले चाहिँ कसरी सम्झिनु भयो विगतका दिनहरूलाई?
है,
खासै त्यसरी चाहिँ नि हामीले चाहिँ नि भ्यालेन्टाइन डेलाई चाहिँ मान्ने मनाउने त्यो चाहिँ नि हामीले चाहिँ नि कहिले पनि गर्दिनँ। किनभने अब हाम्रो लागि त अब प्रत्येक दिन भ्यालेन्टाइन डे नै जस्तो लाग्छ होइन। काम गर्ने हो, सँगै बसेर काम गर्ने, सँगै बसेर एउटा डिस्कसन गर्ने हो, कामको लागि क्रियाशील बनाउने हो, त्यो हिसाबमा चाहिँ नि हामी सोच्छौँ होइन, त्यसरी नै काम गर्छौँ।
एउटै हुन्छ।
र स्पेसली यो जुन यो अहिले नेपाली समाजमा पनि जुन अहिले भ्यालेन्टाइन डे मनाउने जुन अहिले क्रम बढेको छ नेपाली समाज, नेपाली क्षेत्रमा पनि, त्यो चाहिँ नि राम्रो पक्ष त राम्रो पक्ष हो एउटा चाहिँ होइन, प्रेमको उसको लागि एउटा चाहिँ नि सपोर्टको हिसाबमा राम्रै रमाइलो लाग्छ हामीलाई पनि।
तर राम्रोसँग मनाउनुहोस्, अब त्यसबाट चाहिँ नेगेटिभ उटपटाङ चाहिँ नहोस्। तर
तपाईँहरूले चाहिँ नि के अझसम्म के कसरी यो गर्नुभएको छ, मनाउनु भएको छ त?
हाम्रो एनिभर्सरी त भोलि हो, फागुन 3 गते।
ए भोलि एनिभर्सरी। ए हजुर
कहिलेकाहीँ यही दिनमा लाग्छ, कहिलेकाहीँ चाहिँ डेट र उयो अनुसार चाहिँ हाम्रो फेब्रुअरी 14मा पनि कहिलेकाहीँ हुन्छ।
हजुर
तैपनि अब हामीले नर्मली त्यस्तो खासै स्पेसली हामी आर्टिस्ट भएर हो कि क्या हो, त्यो जनरली हामी जसरी गर्छौँ त्यो केही पनि गर्दैनौँ।
हजुर
अनि मनबाट अलिकति अब आज यस्तो हो नि भन्यो, खासै हामीले त्यसरी गरिँदैन।
लाइफ चलाउन चाहिँ नि सिम्पल लाइफ चलाउन चाहिँ सजिलो छ होइन। यो पेसामा एउटै पेसा भएकोले चाहिँ नि काम गर्न सजिलो छ।
हजुर
कहिलेकाहीँ चाहिँ गाह्रो हुन्छ एउटा पेसा हो, एउटै फिल्डमा हुँदाखेरि फाइनेन्सियली कहिलेकाहीँ चाहिँ गाह्रो हुन्छ।
फाइनेन्सियली।
जस्तै अब कोभिडको टाइममा चाहिँ अलिक गाह्रो भएको थियो होइन। तर अरू अब एउटै फिल्डमा चाहिँ नि हामीले चाहिँ नि काम गर्दाखेरि धेरै रमाइलो पनि छ।
हजुर।
मलाई चाहिँ यसमा धेरै राम्रो लाग्छ कि मलाई एज एन अब भने हामी पहिलादेखि पनि चिनेको, घरबाट पनि दुवैजनाले सबै पहिला उहिलेदेखि चिने भयो, सपोर्ट पनि भयो, आर्टिस्टको उसमा भयो।
अनि त्यसैले एउटै फिल्डमा भएपछि आर्टिस्ट, स्पेसली आर्टिस्टहरूलाई म त्यो चाहिँ जरुर भन्न चाहन्छु, आर्टिस्टको लाइफलाई चाहिँ एकदमै दुवैजना एउटै फिल्ड भयो भने चाहिँ भन्नै नपर्ने गरी समस्याहरू बुझिरहेको हुन्छ कि हामीले ए यस्तो भयो आज भनेर भन्नै पर्दैन, किन हामी सँगै भएर हुन्छ, एउटै प्रब्लम हुन्छ, एउटै सल्भ, यो एउटै फिल्ड भएपछि। अनि अरू फिल्डमा भयो भने चाहिँ अलिकति एकजना अर्कोतिर हुन्छ, अर्को उसको पनि आफ्नै किसिमको प्रब्लम भइरहेको हुन्छ, अर्कै किसिमको प्रब्लम भइरहेको हुन्छ दुई हस्बेन्ड वाइफमा, अनि अलिकति सल्भ गर्न गाह्रो होला कि जस्तो मलाई लाग्छ। अनि अर्को कुरा चाहिँ अरू वुमन के अरे म्यान आर्टिस्टहरूलाई पनि यदि राम्रो श्रीमती बुझ्ने, कलालाई राम्रो बुझ्ने श्रीमती पायो भने चाहिँ उसको लाइफ राम्रो हुन्छ। अनि हाम्रो महिलालाई त गाह्रो हुने भइहाल्यो, यदि राम्रोसँग बुझ्ने श्रीमान पाएन भने हामीलाई एकदम गाह्रो हुन्छ। त्यही हिसाबमा जसरी राम्रो श्रीमती पाएन भने पनि गाह्रो हुने श्रीमानहरू धेरै छन् यो आर्ट फिल्डमा स्पेसल्ली, या अरूमा पनि होला। त्यसैले मलाई चाहिँ यो दुवैजनाको पीड व्यथा प्रब्लम्स यो चाहिँ यो एउटै फिल्ड भएर चाहिँ मलाई धेरै कुरा सजिलो जस्तो लाग्छ मेरो एङ्गलले पनि होइन। आज
दुईजनामा चाहिँ नि एउटै फिल्ड बन्नुभएको छ होइन, काम गर्दा चाहिँ नि कतिको कम्पिटिसन पर्छ नि?
काममा चाहिँ नि कम्पिटिसनको हिसाबले हामीले हेर्दैनौँ होइन, तर त्यही हो, एउटा डिस्कसन हुन्छ, कामलाई चाहिँ क्रियाशील बनाउने चाहिँ हामी चाहिँ उयो गर्छौँ।
हजुर। आशाजीको एउटा राम्रो र नराम्रो पक्ष के छ उहाँको, एउटा तपाईँले भनिदिनु पर्दा?
मैले राम्रो काम राम्रो पछि त मैले अघि भने जस्तै अनेस्ट छ, अनि सबभन्दा कुरा राम्रोमा मतलब चाहिने बोल्ने नचाहिने नबोल्ने त्यो पक्षले नै मलाई एकदमै मन पऱ्यो। अब पहिला पनि किचकिच गर्ने बानी थोपा पनि छैन, धेरैजनाको किचकिचै गरिरहनुहुन्छ नि, त्यस्तो केही पनि छैन, सरल हुनुहुन्छ, सपोर्टिभ हुनुहुन्छ, धेरै कुरा राम्रो छ। नराम्रो बानी चाहिँ यो कहिलेकाहीँ केही शरीरलाई भयो भने चाहिँ अलिकति यो यस्तो भइराख्यो भने धेरै सिरियसली लिइरहने बानी चाहिँ मलाई अलिकति प्रब्लम होला कि, प्रब्लम भने त्यस्तो प्रब्लम पनि होइन, त्यसले चाहिँ अलि हुँदैन कि जस्तो लाग्छ मलाई। अब जस्तै एउटा सानो केही जिउमा केही प्रब्लम भयो भने त्यसलाई चाहिँ दिनमा 10 चोटि जति हेरिरहने भनिरहने त्यो चाहिँ अलिकति कुनै कुनै चिज अभोइड पनि गर्नुपर्छ होइन। त्यस्तो यो त्यो कुरा चाहिँ मलाई अलिकति ऊ लाग्छ, अरू त सबै लाग्छ, ठिक लाग्छ।
आशाजीलाई?
उल्टो होला।
खासै त छैन, तर त्यही हो, भुल्ने बानी चाहिँ छ।
ए अँ है, मेरो
अनि एकैचोटि चाहिँ नि सबैलाई चाहिँ नि ऊ बिलिभ गर्ने बानी चाहिँ छ
बिलिभ।
हजुर।
एरिनाको चाहिँ नि। अरू चाहिँ नि अब कामको लगाव चाहिँ नि मनपर्छ, कामको डेडिकेसन चाहिँ नि मनपर्छ, फ्यामिलीलाई चाहिँ सपोर्ट गर्ने मनपर्छ, त्यही हो खास।
यो तपाईँहरू यो जुन पछाडिको चित्र छ नि, यो तपाईँहरू दुईजना संयुक्त बनाउनु भन्नुभएको छ होइन, यो चाहिँ नि कसरी चाहिँ नि कति अगाडि बनाउनु भएको हो, यो कसरी चाहिँ नि बनाउन आइपुग्यो तपाईँहरूलाई यो सोच?
हजुर।
स्टार्टिङ हामीले 2011मा गरेको थिएँ, दुईजनाको चाहिँ नि एउटै क्यानभासमा बनाउने त्यो कन्सेप्टमा।
कुन बनाउनु भयो पहिलो चाहिँ नि?
यो ठुलो चाहिँ यो।
हजुर।
अलि लाइटलाई डिस्टर्ब होला भने
अनि महिला चाहिँ नि एरिनाको फिगर भयो, अनि अर्को चाहिँ नि यो टाउकोहरू चाहिँ नि मेरो आफ्नो कन्सेप्ट भयो।
एनिमल हेड होइन।
हजुर।
त्यसमा चाहिँ नि अरू प्राणी र मानव र अरू प्राणीहरू एउटा सम्बन्ध, उहाँहरूको सबैको एउटा सम्बन्ध त्यो कन्सेप्टमा चाहिँ मैले बनाएको थिएँ, प्रकृति मैत्री त्यो कन्सेप्टमा। एरिनाको चाहिँ नि अब
यति बेला मैले रिसर्च गरिरहेको थिएँ हाम्रो पौवा आर्ट, नेवारी आर्ट कला 12 शताब्दीदेखि 17औँ शताब्दीसम्म हामी मल्लकालीनमा जति पनि पेन्टिङहरू बन्यो नि त्यसको रिसर्च गरिरहेको थिएँ। र त्यसैले त्यसकै कारण त्यस्तै त्यति बेलाको पाराको टाइप अफ फिगरहरू, क्यारेक्टरहरू, प्याटर्न्सहरू, डिजाइनहरू, यो इभन यो कपासको फुलहरू त्यो पौवामा पनि पाउँछ, मिनिस्कर्टमा पनि पाउँछ, यो इभन वाल पेन्टिङहरूमा पनि पाउँछ।
क्यारेक्टर
त्यही सिरिजको हो यो। त्यसैले यसमा अलिक फरक किसिमको मेरो क्यारेक्टर छ महिला भए पनि।
कति दिन लाग्यो तपाईँहरूलाई दुईजनालाई बनाउनलाई?
कति दिन त बिर्सेँ होला है।
लगभग 2 हप्ता होला सायद, एक हप्ता 2 हप्ता नै हुन्छ,
अनि यस्तो हामीले यो 5वटा थियो कि हामीसँग, एउटा मात्रै होइन, अहिले हामीसँग एउटा मात्रै बाँकी छ।
हजुर।
त्यति बेला हामीले यही साइजमा 5वटा बनाएका थियौँ
कति अगाडि बनाउनु भएको यो?
11मा हो, 2011मा।
2011मा। त्यो काम चाहिँ 2 इयर्स।
अनि अब लकडाउन टाइममा चाहिँ हामीले चाहिँ नि घरमा बस्दाखेरि हामीले चाहिँ नि
लकडाउनमै भनौँ।
20-25वटै बनायो होला दुईजना सँगै मिलेर चाहिँ नि।
हजुर। भनेपछि 26 वर्षको अन्तरालमा यो चित्रकलामा लागेर तपाईँले संयुक्त रूपमा चाहिँ 20-25 वटा बनाउनु भयो,
50वटा जति भयो होला अहिलेसम्म,
50वटा जति गयो।
50 वटा बनाउनु भयो।
हालसम्म चाहिँ।
हजुर हजुर हजुर।
मात्रै बनाएँ दुवैजना संयुक्तमा चाहिँ, अरू सबै डिफ्रेन्ट डिफ्रेन्ट इन्डिभिजुअली बने। यसमा यो रेड क्यारेक्टर चाहिँ मेरो भयो होइन, यसरी देखाउनु। यो चाहिँ मैले बनाएको मेरो क्यारेक्टर, यो चाहिँ उहाँको क्यारेक्टर। अनि यो क्यारेक्टर
यसले चाहिँ के भन्नु खोजेर, यो थिम के हो यसको, त्यो बताइदिनु न।
खासै त होइन, यो सिम्पल हो, साइलेन्ट कपलको रूपमा हो। मेल फिगर चाहिँ मेरो भयो अनि फिमेल चाहिँ राजु एरिनाको भयो।
त्यही मलाई चाहिँ अब यो सँगै जिन्दगी सँगै बिताउनु
त्यो एउटा चाहिँ एउटा त्यो कन्सेप्टमा हो, एउटा लभ सिरिज नै हो।
हजुर। मतलब तपाईँहरूको लभको सिम्बल एउटा।
कपाल सिरिज लभको सिम्बलै भन्नुपर्छ हजुर।
हजुर
अनि यो चाहिँ
त्यो पनि त्यही टाइममा हो।
हजुर
अस्ति 2019को अनि छुट्टै भयो। यो चाहिँ क्यारेक्टर एनिमल हेड भयो तपाईँको चाहिँ। अनि
हजुर। यसले चाहिँ के गर्छ नि भन्छ?
अब
एरिनाको चाहिँ फिगर, फिमेल फिगर उसमा छ भने मेरो चाहिँ त्यही हो, अलिकति मानव र अरू प्राणीहरूको एउटा चाहिँ सम्बन्ध, त्यो कन्सेप्टमा हजुर।
हजुर
अनि मैले चाहिँ प्रयास गरेको नै यसरी एउटा ठुलो फेस बनाएर अर्को सानो सानो फेस बनाउने भने चाहिँ अरू पनि धेरैवटा नै बनाउँछु कहिलेकाहीँ।
हजुर
अनि यसमा चाहिँ यो एउटा ठुलो फेस देखाउनु खोजेको चाहिँ एउटा केटी एउटा महिलाले चाहिँ धेरैजना महिलाको रिप्रेजेन्ट गर्न सक्छ भनेर पनि म देखाउँछु, प्रयास गरेको।
हजुर। अनि अन्त्यमा चाहिँ तपाईँहरू के भन्न चाहनुहुन्छ यो प्रेमको विषयमा चाहिँ? अब आजकल त धेरै अब कति मिलन हुन्छ, कति बिछोड हुन्छ होइन। तपाईँहरूको त कामको सिलसिलामा चित्रकला क्षेत्रमा अब यो 26 वर्ष अन्तरालमा चाहिँ नि प्रेम विवाह नै भयो। तपाईँले चाहिँ कसरी चाहिँ नि भन्नुहुन्छ, सुझाव दिनुहुन्छ वा चाहिँ भन्नुहुन्छ तपाईँहरूको आफ्नो एक्सपिरियन्स?
हाम्रो बिहे भएको त 21-19 वर्ष भयो।
19 वर्ष भयो। हजुर
हामी काष्ठमण्डप स्टुडियोमा लागेको मात्रै 26 वर्ष, 1994मा।
हजुर।
बिहे चाहिँ 2000 मात्रै गरेको, 2मा।
2002मा।
अन्त्यमा के भन्नुहुन्छ भन्नु?
लाइफ चाहिँ नि अब जिउनको लागि चाहिँ नि एक आपसमा चाहिँ नि एउटा राम्रो सम्बन्ध चाहिँ हुनुपर्छ बिहेपछि होइन। अनि आफ्नो कामप्रति एउटा चाहिँ नि राम्रो सुझाव अनि राम्रो एउटा चाहिँ नि कामलाई चाहिँ नि माया गर्ने होइन, त्यो वातावरण चाहिँ हामीले दिनुपर्छ। सबैको आफ्नो कामलाई चाहिँ नि त्यति नै हामीले चाहिँ नि मायाको रूपमा चाहिँ हेर्नुपर्छ। हजुर,
इम्पोर्टेन्स दिनु पऱ्यो।
हजुर
त्यति नै महत्त्व चाहिँ दिनुपर्छ।
हजुर।
हजुर, त्यही हो, सँगै बसेपछि हरेक चिजमा चाहिँ सेयरिङ हुनुपर्छ होइन। अनि अहिले जति पनि अहिलेको मलाई समयमा एकदम डर पनि लाग्छ एक किसिमले, धेरैवटा बच्चाहरू भइसकेर पनि, बच्चा सानो भएर पनि धेरै डिभोर्स केसेसहरू भइरहेछ हाम्रो नेपालमा, नेपाली समाजमा पनि अहिले आएर एकदमै चरम उसमा छ। तर मलाई लाग्छ यस्तो त्यो किन हुन्छ मलाई थाहा छैन, कसरी हुन्छ पनि थाहा छैन, तर त्यस्तो नभइदिए हुन्छ, नभइदिए जाति हुन्छ जस्तो मलाई मनमा लाग्छ। त्यसैले अब हस्बेन्ड वाइफकै धेरै झगडा हुन्छ भन्छन् होइन, पहिलादेखिको उखान अनुसार, तर सानो सानो कुरालाई नै झगडा भनेर लिने होला पहिला चाहिँ त्यसो भन्ने बेला। तर मलाई लाग्ने चाहिँ हामी एकदमै बुझ्यौँ भने त झगडा हुँदैन होला कि जस्तो पनि लाग्छ। एक अर्कालाई बुझ्यो त्यो कुरा नमिलेरै झगडा हुने होइन वास्तवमा। त्यसै एकदमै दुईजनाले पनि आफ्नो ठाउँमा बसेर राम्रोसँग बुझ्यौँ भने किन कसरी के भयो भनेर बुझ्यौँ भने चाहिँ झगडा हुँदैन जस्तो लाग्छ। त्यसैले माया प्रेम नै सबभन्दा ठुलो हो जिन्दगीमा। त्यसैले मिलेर राम्रोसँग बस्नु नै ठिक लाग्छ मलाई, त्यही बनाएको।
हस्, thank you.
हस्, thank you, नमस्ते।